तराईमा विशेष त हाम्रो एकदम धेरै शीतलहर पर्ने गर्ने हुन्छ हैन। बिहानको समयमा शीतलहर र अहिले झन् 3-4 दिनदेखि चाहिँ हाम्रो मौसममा चाहिँ परिवर्तन आएर शीतलहर धेरै बढ्ने क्रम गइरहेको छ। त्यही कारणले गर्दा हाम्रो कस्तो कस्तो उमेरमा समस्या हुन्छ भन्ने कुरालाई जान्नुपर्ने जरुरत छ। जस्तै बच्चा बच्चीमा के समस्या हुन्छ, बुढेसकालको उमेरमा के समस्या हुन्छ र हामी 20 वर्षदेखि लिएर 50 वर्षसम्मकोमा चाहिँ के कस्तो समस्या हुन्छ भन्ने कुरा छ। अब त्यसमा बच्चाहरूमा चाहिँ अलिकति जटिलता हुनसक्छ, किनकि हामीले अलि तातोबाट बच्नको लागि धेरै कपडाहरू लगाएर अनि धेरै कपडा लगाएपछि न्यानो हुन्छ भन्छौँ, तर बच्चाहरूले चाहिँ खेल्ने पनि हुन्छन्, काम गर्दाखेरि चाहिँ आमाहरूले छुट्टै छोडिदिएर खेल्ने भएको कारणले गर्दा उनीहरूको शरीरभित्र धेरै पसिना आइरहेको हुन्छ र त्यो पसिनाको कारणले गर्दा चाहिँ भित्र बच्चालाई चिसो भइराख्ने तर बाहिरबाट चाहिँ बच्चा न्यानो नै छ भन्ने चाहिँ बुझिन्छ। अनि आमाहरूले त्यत्रो कपडा लगाउँदा पनि किन बच्चालाई यस्तो समस्या भयो, किन ज्वरो आउँछ, किन निमोनिया हुन्छ भन्ने सोच्नुहुन्छ। तर उहाँले सोच्नुहुन्न कि अलिकति हामीले भित्र कटनको कपडा लाउँदै लाउँदै बल्ल बाक्लो कपडा लगाइदियौँ भने त्यो पसिनाहरू सोसेर अनि बल्ल बच्चालाई चाहिँ त्योबाट बचाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको अब बिस्तारै हामीले अहिलेको तराई भेगमा व्यायामहरू जहाँ पनि गर्ने कुरा थियो पहिला, अनि पछि फेरि बिहान बिहान चाहिँ 5 बजी उठेर मर्निङ वाक जाने कुरा थियो। त्यस्तो कुरालाई चाहिँ अहिले हामीले मध्यनजर राखेर कुनै पनि घाम नलाग्ने समयमा हामी त्यो हिँड्नु भएन। जस्तै अहिले घामै देखिँदैन भने बिहान हजुरले 5 बजे 6 बजे शीतमा चाहिँ मर्निङ वाक गर्छु भनेर चाहिँ टाउकोमा जति पनि शीत पर्छ र जुन हावा हुन्छ त्यसले गर्दा चाहिँ हाम्रो शरीरहरू सुक्खा राखिदिने हुन्छ। त्यो सुक्खाले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ धेरै चाहिँ एलर्जीको समस्या आउने, साथसाथै चिसो चाहिँ एकदम धेरै बढेर निमोनिया जस्तो, अर्को भनेको रुगा लाग्ने, खोकी लाग्ने कुरा पनि हुन्छ। अनि 20 देखि 30 वर्ष अथवा 50 वर्षको मान्छेहरू स्कुटी बाइकमा धेरै हिँड्ने भएको कारणले गर्दा अगाडिपट्टिको चाहिँ हावा छेक्ने कम र पछाडिपट्टि कोही नबस्दा चाहिँ पछाडि ढाड चाहिँ चिसो नै भइरहेको हुन्छ र त्यो चिसो गर्दाखेरि चाहिँ पछि ढाड दुख्ने समस्याहरू आउने कारणले गर्दाखेरि हामीले कहीँ जाँदैछौँ र कहीँ ट्राभल गर्दैछौँ भने पनि कपडाको लेयरिङ मिलाउनु पर्यो। अर्को भनेको चिसोबाट बच्नको लागि हामी एकैछिन चाहिँ कपडाहरू चाहिँ त्यही अनुसार लाउनु पर्यो र पछाडि पनि ढाडको लागि सेफ गर्नको लागि चाहिँ कपडा लगाउनु पर्यो भन्ने कुरा हुन्छ। अहिले हाम्रोमा त्यो बिरामीको समस्या भनेको बुढेसकालको बिरामीहरूको लगभग ढाडे दुख्ने समस्या धेरै छ। अनि अर्को भनेको रुगाखोकी लाग्ने छ भने बच्चा बच्चीमा चाहिँ अहिले एकदमै धेरै रुगा लागेर अनि आँखाहरू चाहिँ रातो हुने गर्ने, अनि अर्को भनेको चाहिँ छिटो सास फेर्ने जस्तोहरू समस्या लिएर बच्चाहरू आइराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ उहाँहरूलाई औषधि खानु चाहिँ नपर्ने, यो एन्टिबायोटिक खानुपर्ने समस्या चाहिँ होइन, तर उहाँहरूलाई चाहिँ कसरी कपडा लगाउने र कसरी चाहिँ हामीले रुगा खोकीलाई बचाउने र घरमा कस्तो अपनाएपछि कुरा अपनाएपछि ठिक हुन्छ भन्नेतिर चाहिँ गइरहेको छौँ। जस्तै अहिले हाम्रो जाडो समयमा चाहिँ लगभग भाइरल पनि कुरा हुन त सधैँ नै भाइरल कुरा भइ नै रहेको हुन्छ। भाइरल भनेको चाहिँ लगभग त्यो चाहिँ भाइरसले गर्दा हो र त्यसलाई चाहिँ एन्टिबायोटिक चाहिँ सामान्य रूपमा खानु पर्दैन। तर हामीले चाहिँ पहिल्यैदेखि नै एउटा कुनै बच्चाले एन्टिबायोटिक खाइरहेको छ भने उसलाई एन्टिबायोटिक नदिकन चाहिँ त्यो बच्चा सन्चो नै हुँदैन हो। त्यस्तो विषयमा चाहिँ हामीले मनतातो पानी राख्ने र नाकबाट सिगान आइरहेको छ भने त्यो मनतातो पानीले चाहिँ नाकमा राखेर एकदम धेरै सोस्यौँ भने चाहिँ त्यो सिगानहरू कम बग्छ। अर्को भनेको हामीले जाडोमा के सोच्छौँ, तातो तातो खाएपछि हामीलाई अलिकति छिटो सन्चो हुन्छ भन्ने सोच्छौँ, तर जति तातो खान्छौँ ख्याल गर्नुपर्छ होला, हामी तातो खायौँ भने नाकबाट सिगानहरू आइरहेको हुन्छ। त्यो भनेको चाहिँ हामीले ठिक्क खानु पर्यो, मनतातो कुरा खानु पर्यो। झन् त्यो नाकबाट पनि सिगान आइरहेको हुन्छ, त्यही माथि हाम्रो हावा अहिले सुक्खा हावा हुने भएर अनुहारदेखि लिएर सबै कुरा सुक्खा हुन्छ र त्यो सुक्खा भएको कारण गर्दाखेरि चाहिँ हामीले रुगा खोकी लाग्नलाई 7 दिनसम्म हेर्ने र घरमै चाहिँ साधनहरू अपनाउने र आगोहरूबाट चाहिँ बिस्तारै बच्ने, किनकि आगोमा पनि यसै पनि धेरै नै नराम्रो तत्त्वहरू भइरहेको कारणले गर्दा आगो कम राख्ने, सेक्ने पनि कम गर्ने, तर सकेसम्म चाहिँ हामीले बच्चा बच्चीहरूलाई चाहिँ एकदमै धेरै घरको अदुवा अथवा ज्वानो अनि अर्को भनेको चाहिँ हामीले मह जस्तो कुराहरू चाहिँ खुवाएर चाहिँ ठिक गर्न सकिन्छ। मदिरा सेवन चाहिँ गर्नु भएन, किनकि मदिरा सेवन गरेर चाहिँ हामीले 2 गिलास 3 गिलास मात्र खाएर भएन कि, किनकि पछि गएर चाहिँ त्यसले जटिलता अपनाउँछ र त्यो जटिलताले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ पेट फुल्लेर र खुट्टा सुन्निएर आउने बिरामीहरू एकदम बढ्दै पनि हुनुहुन्छ अहिले। त्यही भएर मदिरा सेवन चाहिँ एकदम नगर्ने र यो तातो हुन्छु भन्दैमा चाहिँ आफ्नो जिन्दगी चाहिँ पछि समयलाई सोचेर चाहिँ बल्ल सेवन गर्ने भन्ने कुरा हो। सेवन चाहिँ गर्दै नगर्नु होला, किनकि यसले गर्दा चाहिँ कलेजोमा धेरै नै नराम्रो असर हुने गर्दछ। हाम्रो खासमा सुन्तला र अरू फलफुल भनेको यो चिसैमै फल्ने भएको कारणले गर्दा चिसोलाई चिसोले नै काट्छ भनेर त भनिन्छ, तर सबैजनाको कस्तो हुन्छ भने मेरो क्षमता शक्ति र अरूको क्षमता शक्ति फरक हुन्छ। अब कसैलाई त्यही सुन्तला खाँदा चाहिँ मलाई रुगा ठिक भयो भन्ने पनि सुन्नुहुन्छ भने कसैले चाहिँ त्यही सुन्तला खाँदा चाहिँ एकदम धेरै चिसो भएर हामीलाई रुगा लाग्यो भन्ने सुन्नुहुन्छ। अब त्यसलाई हामीले सकेसम्म त स्याउ र अरू कुरालाई चाहिँ उमालेर नै खानुहोस् भनेर भन्छौँ। अर्को भनेको सुन्तलालाई पनि कहिले कसो पोलेर खाँदा चाहिँ राम्रो हुन्छ र पोलेर खायो भने चाहिँ अलिकति रुगाखोकी सन्चो हुन्छ भन्ने पनि हामीले घरमा विधिहरू अपनाइरहेको छौँ। तर सुन्तला खाँदा चिसो हुने चाहिँ होइन, सुन्तलाले चाहिँ हामीलाई राम्रै गर्ने हो, किनकि यो सुन्तला जस्तो यो फलफुलहरू चाहिँ यही बेलामा नै फल्ने भएको भएर चाहिँ खाँदा केही समस्या हुँदैन, तर कम खानु पर्यो, धेरै खानु भएन भन्ने कुरा मात्र हो। मैले सबैजनालाई के भन्न चाहन्छु भन्दा अब यो जाडो भनेको गर्मीमा पनि गर्मीकै महत्त्व धेरै हुन्छ र जाडोमा चाहिँ यो जाडोले गर्दा हजुरको खुट्टाहरू बुढी औँलादेखि लिएर हाम्रो एकदम नङहरू चाहिँ एकदम चिसो हुने गर्छन् र जब त्यो बुढी औँला र नङ चिसो हुँदै गर्छ तिनीहरू सेतो हुँदै जान्छन् के भाग, त्यस्तो सेतो चाहिँ गराउनु भएन, किनकि कहिले कसै चाहिँ हामीलाई थाहा हुँदैन चिसो भइरहेको छ, कहीँबाट हावा छिरिरहेको छ, तर आफू जति तातो गराउँदाखेरि पनि तातो भएन भने चाहिँ हामी कहिले कसो हाइपोथर्मिया भन्ने हुन्छ। त्यो भनेको टेम्परेचर सधैँ राइज भएर मात्र बिरामी हुने होइन, कहिले कसै टेम्परेचर कम भएर पनि हामी बिरामी हुने गर्छौँ। त्यस्तो समयमा चाहिँ हजुरले चाहिँ हस्पिटलमा आएर अथवा आफ्नो घरको वरिपरि चाहिँ तातो चाहिँ हुनु पर्यो, त्यो खुट्टाको औँलादेखि लिएर सबै नङहरू तातो हुनु पर्यो। अर्को भनेको टोपी लगाउनु पर्यो, किनकि शीतलहरले गर्दा हाम्रो शरीरमा एकदमै धेरै टाउकोमा असर गर्छ र टाउकोले एकदम धेरै हिट एब्जर्ब गर्ने भएको भएर चाहिँ हजुरले त्यो टाउकोमा शीतलहर लाग्छ भनेपछि टोपी लगाउनु पर्यो। र अगाडि र पछाडि कोही पनि बाइकमा हिँड्नु भएको छ भने पछाडि पनि एकदम धेरै सेफली हुनु पर्यो, अगाडि पनि सेफली हुनु पर्यो। पेट दुखेको थाहा हुन्छ तर ढाड दुखेको अलिकति बुढेसकालमा गएर थाहा हुने भएको भएर त्यस्तो समस्याहरूबाट बच्नु पर्यो। र बुढेसकाल र बच्चा बच्चीलाई चाहिँ कपडाको लेयरिङ कसरी गर्ने, आफ्नो मुखहरूदेखि लिएर ओठहरू एकदमै सुक्खा हुन्छ यो बेलामा। अर्को भनेको हाम्रो फेस पनि सुक्खा हुन्छ, कसरी मोइस्चराइजर लगाउने, अर्को भनेको चाहिँ पानी कस्तो मात्रामा खाने, मनतातो पानी गराएर खाने, अर्को भनेको सुक्खा चाहिँ नराख्ने, शरीर हात कुनै पनि सुक्खा नराख्ने, किनकि यो बेलामा एकदम धेरै हात शरीरहरू चिलाउने हुन्छ। त्यही भएर मोइस्चराइज गरेर घरमा कपडा लगाउँदाखेरि पनि विधि अपनाएर बरु कसैलाई सोधेर लगाउने र बुढेसकाल लागेको बिरामीहरूसँग अलिकति हामीले जस्तै रुगाखोकी कसैलाई लागेको छ भने अलिक टाढा बस्ने, मास्क लगाउने, किनकि थोरै मात्राको पनि ड्रपलेट इन्फेक्सन हो यिनीहरू, त्यो अलिकति हाच्छिउँ गर्दा कसैलाई सर्यो भने चाहिँ हामीलाई अरूलाई समस्या हुनसक्छ।